लकी नाना लसो फ्यापुलो, हिजो रातिदेखि म तपाईँलाई फोन गरिरहेको छु, तपाईँसँग सम्पर्क हुन सकेको छैन। हिजो राति कस्तो बिजोग भएर पर बडा लाइनमा बस्यो मणिताकोमा। अहिले बिहान अब डुवर्सको यात्रा छ र यो लखीपाडा, रेड ब्याङ्क, देवपाडाको लागि तपाईँलाई भेट्नु पर्यो भनेर आएको थिएँ, भेट्नु सकिनँ। र यहाँनिर लखीपाडा चोकमा हाम्रो यहाँ अजित दाजुको दोकानमा तपाईँको यहाँनिर डुवर्सले गोर्खा भवनको डोनेसन बुक छोडेको छु, आएर लानुहोस्, म तपाईँलाई फोनमा सम्पर्क गर्दैछु है त। लखीपाडा चोकमा हेर्नुहुँदैछ यहाँनिर, यस्तो छ है त। नाना गयो, अब यहाँ धेरै काम छ खै। यहाँ हाम्रो अजित दाई हुनुहुन्छ, तपाईँसँग चिनाजाना रहेछ। यहाँ राखिदिएको छ है त यात्रा। लकी नानालाई यहाँनिर भेटघाट गर्नु सकिनँ, उहाँको बुकहरू छोडिदिएँ र जाँदैछु यता गेन्द्रपाडा भएर केलाबारीपट्टि। हाम्रो डुवर्सेली गोर्खा भवनको कार्यकारिणी समितिमा हुनुहुन्छ गौतम सर, उहाँ केलाबारी स्कुलमा रहेछ, त्यही जाँदैछु है त। तपाईँलाई म आज केलाबारी गेन्द्रपाडाहरू पनि देखाउँदै जान्छु, टोटोपाडा, मङ्गलकट्टाहरू है त। डुवर्स र बना डुवर्स आइसकेको छ। यहाँबाट राइट टर्न पसेर गेन्द्रपाडा भएर टोटोपाडा भएर मङ्गलकट्टा भएर केलाबारीतिर जाँदैछु। भाइ अलिकति साइड गरिदिउँ न, एउटा सानो सामान किनौँ यहाँ। र यो बानाहाटको चोक हो, यताबाट चाहिँ बानाहाट बजार हो। दाहिनेपट्टि जाउँ न, अगाडिबाट दाहिनेपट्टि जाउँ न, दाहिने दाहिने दाहिने, बिस्तारो बिस्तारो, गाडी आउँदैछ, जाऊ जाऊ जाऊ, अलिक पर रोक ल। यहाँबाट चाहिँ गेन्द्रपाडा, टोटोपाडा, केलाबारी, मङ्गलकट्टा, सिकारीपाडा, हृदयपुर कता कता जान्छ है, ज्यालापाडा। र एकछिन साइड गरौँ त भाइ। गेन्द्रपाडा डुवर्सको नजारा, टी गार्डनहरू। र हामी सिधा जाँदैछु यता टोटोपाडा भएर मङ्गलकट्टा भएर केलाबारी। हाम्रो गौतम शर्मा सरकोमा जाँदैछु, उहाँसँग भेटघाट कार्यक्रम छ। र आजको फेरि पाइलटको दायित्व लिएको छ हाम्रो ह्यान्डसम कलाकार भाइ अनुज शर्मा। यस्तो छ है कुरा। उसको बगानको घरहरू देख्नुहुँदैछ र यता माथिल्लोपट्टि पनि छ टिन लाइनहरू। हामी अगाडि टोटोपाडातिर लाग्दैछु। टोटोपाडामा अर्को पनि छ उता माद्रीहाटमा, यो चाहिँ टोटापाडा होला, उताको चाहिँ टोटोपाडा होला सायद, करेक्सन गरिदिनुहोस् है साथीहरूको छु। टोटोपाडाको एउटा बजार, म सानोमा आएको जग्गा हो। हाम्रो उता जोजोको घरहरू, अन्तरी जोजोको घरहरू यता मङ्गलकट्टा सिकारीपाडा बस्ती हो। अगाडि जाँदैछु हामी उता केलाबारीपट्टि। हामी मङ्गलकट्टा टी गार्डन आइरहेको छु, अगाडि केलाबारीतिर जाँदैछु हाम्रो गौतम सरकोमा। मङ्गलकट्टा भन्ने डुवर्स यस्तो छ my dear friends, त्यस्तै हो डुवर्सको नजारा। अगाडि बढ्दै जाउँ, विद्यार्थीहरू स्कुल जाँदै रहेछ, सिधा जाउँ, सिधा सिधा एकदम। यता चाहिँ सिकारीपाडा जाने बाटो होला, कता अरे? केलाबारी यता हो, यताबाट जाउँ। ल फ्रेन्ड्स, केलाबारीपट्टि जाँदैछु अब सनराइज स्कुल। डुवर्सको नजारा यस्तो छ, पहिलाभन्दा धेरै विकास भइसक्यो, बाटोहरू जग्गा जग्गातिर लागिरहेको छ। ल हेर्नुहोस् यहाँनिर डुवर्समा आइसकेको छु र यहाँ हाम्रो सनराइज इङ्ग्लिस स्कुल रहेछ, ठुलो छ। यहाँ हाम्रो गौतम सर सायद यहीँ स्कुलमा गुरुबा हुनुहुन्छ होला र सरसँग सानो मिटिङ छ, हेरौँ कहाँनिर हुन्छ, फोन त गरिरहेको छु। हाम्रो गौतम सर हुनुहुन्छ यहाँ। साथी हो, डुवर्सको दोस्रो दिनको यात्रामा यति बेला छु म हाम्रो गेन्द्रपाडा डुवर्सबाट। हाम्रो गौतम सर डुवर्सेली गोर्खा भवनको कार्यकारिणी समितिमा हुनुहुन्छ, के भनिदिनुहुन्छ कि सर?
भन्नु भन्दाखेरि उहाँ हेर्नुहोस्, हाम्रो यो सबैभन्दा ठुलो एउटा आशा थियो, ठुलो एउटा हामीको इच्छा थियो कि है सिलगढीमा एउटा ठुलो डुवर्सेली गोर्खा भवनको निर्माण होस् भनेर। र यसको निम्ति मैले दुईपल्ट भिडियो पनि बनाइसकेको छु। हामी सबै अगाडि आउनुपर्छ यसको लागि।
गौतम सरसँग केलाबारीमा भेटघाटपछि अब बानाहाट क्षेत्रपट्टि जाँदैछु। बानाहाट भयो, यो विभिन्न क्षेत्रतिर कभर गर्नु छ। यस्तै हो डुवर्सको यात्रा, डुवर्सेली गोर्खा भवनको अभियान। बानाहाटमा छु र यहाँनिर चामुर्ची जाने चोकमा यहाँ एकछिन हाम्रो बसन्ती राखेर यता चामुर्ची जान लागिरहेको छु। चमर्चीको साथीभाइ, चुनभटीको साथी यता आमबाडी तिर जान लागि। तर अब 10 बजे छ, खाजा खाइहालौँ। अघि चिया मात्रै खाइरहेको छु, हेरौँ कता के खाजा पाउँछ। पाउँदो रहेछ खाजा हो। यहाँबाट चाहिँ चामुर्ची जाने कति टाढो हो कुनि, सानोमा गएको थियो, अहिले त मलाई थाहा छैन। ओ बिडिओ अफिस छ, बानाहाट डेभलपमेन्ट ब्लक रहेछ कि के हो। यता कारबला जाने चाहिँ यहाँबाट लेफ्ट हो। र यस्तो चाहिँ डुवर्सको बानाहाट इलाकाहरू। भोक लाग्यो, यहाँ खाजाको डरलाग्दो फेमस खाजा रहेछ। के छ कुनि रोटीफोटीहरू के छ बहिनी? रोटीहरू छ तपाईँको? रोटी छ है, खाइदिउँ यहाँनिर रोटीहरू, मजा आउँछ होला रोटी खानु। के छ पुरी? बुफे छ भने हामी खाइदिउँ न, के हुन्छ? के रोटी खाने कि के खाने?
रोटी र खिचडी रहेछ अप्सनमा।
होइन, खिचडी त खाँदैन कि, रोटी र सब्जी खाइदिउँ न है।
हामीलाई दुई जग्गा रोटी सब्जी दिनुहोस् ल। 70 रुपिस छ। दाजुभाइले मजाले खाजा खाइदियो, रोटी, तावा रोटी, त्यहाँदेखि अन्डा करी, सब्जी, चिया, मजा आयो। यो हाम्रो साउनी म्याडम पनि राम्रो रहेछ। म त बङ्गलामा कुरा गर्दै थियो, सिलगढीको बङ्गला र बानाहाटको बङ्गला एउटै हो भनेको एउटै हो अरे। उसले यहाँनिर अहिले क्यान्टिन चलाएर अब 11 बजीदेखि फेरि अर्को जग्गा जान्छ अरे क्यान्टिन चलाउन। यति व्यस्त, यहाँ चाहिँ अर्कोले ह्यान्डओभर गर्दो रहेछ नि त, यस्तो रहेछ। কিছু বলবেন এই আমাদের ভিউয়ার্সের জন্য? মানে बानाहाटमा आयो भने चाहिँ एकपल्ट खाजा खानु नबिर्सनु होला है। यहाँनिर खिचडीहरू पनि पाउँछ हो। यहाँ हाम्रो बन्धुहरूले खिचडी पनि खाँदैछ हो, दामी छ खिचडी। खिचडी कता पऱ्यो दिदी?
35 रुपियाँ।
35 रुपियाँ। ल है, बानाहाट आउनुभयो भने यो चामुर्ची मोड होइन यो, यहाँ के मोड होइन?
बानाहाट चामुर्ची।
चामुर्ची मोडमा चाहिँ खाजा चाहिँ बाबाले पाउँदो रहेछ यो पेट्रोल पम्पको छेउमा, राइट? ल है, चामुर्ची रोडमा ग्यान्जाम छ, ठोकाउँछ है ठोकाउँछ। यता चाहिँ बानाहाट बजार हो, यी स्टुडेन्ट नानीहरू जाँदैछ। यसलाई चाहिँ चामुर्ची मोड भन्छ। यहाँबाट सिधा गयो भने चामुर्ची 15 किलोमिटर रहेछ। यता चाहिँ कारबला रैती जाने बाटो, बन्दापानी जाने बाटो यतापट्टि चाहिँ, र यता चाहिँ आमबाडी, चामुर्ची, चुन भटी जाने बाटो हो। जाउँ, के कस्तो प्रोग्रामहरू छ वर्कआउट गर्दै जाउँ है त। चिया बगानको देश र यताबाट चामुर्ची, चुन भटी, कटलगढी, आमबाडी, न्यु डुवर्स, रियाबाडी, के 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 छ कुनी थुप्रै छ। यताबाट बोकेधाम, त्यहाँदेखि यताबाट साम्ची भुटान, थुप्रै छ। र हाम्रो यता one and single handsome फेरि अर्को अनुज शर्मा है, एकदम पाइलटको दायित्व लिइरहेको छ। यस्तै छ है साथी हो। म चामुर्ची डुवर्समा र यहाँ हाम्रो भरत छेत्री सर चामुर्ची चुनाभट्टी बर्डरमा हुनुहुन्छ र हामी यहाँ आमबाडी मोडमा छु।
चुनाभट्टी र चमर्चीको बोर्डर
सहयोग उठाउनु हुँदैछ। दादा तुरुन्तै के भन्नुहुन्छ, डुवर्सीले गोर्खा भवन लिएर अहिले अब सहयोग अभियान चलिरहेछ,
एकदमै राम्रो राम्रो प्रयास। यो कन्सेप्ट मलाई साह्रै मन परेको छ। सुरुवातमै उहाँ दा भाइहरूसँग मेरो परिचय पनि भयो र पहिलादेखि जोडिएको।
पहिल्यैदेखि जोडिनु भएको? राजेश प्रधान सर, हामी चामुर्चीमा छु र यता निरज छेत्री सरकोमा जाँदैछु। हाम्रो यहाँ भरत सरलाई लिएर उहाँले हामीलाई इन्भाइट गर्नुभएको छ अरे। र यो चामुर्ची क्षेत्र, कटलगोडी, रियाबाडी, पलसबाडी, यता न्यु डुवर्स, चामुर्ची, चुन भटी, यो सम्पूर्ण क्षेत्रको बुङहरू उहाँ भरत दाइले उहाँ आफूले मात्रै दुईवटा गरिदिनुहुन्छ भनेर उहाँले छुट्टै लिनुभयो। सम्पूर्ण क्षेत्रको डोनेसन बुङ दाताहरूको लागि यहाँनिर उहाँ भरत छेत्री सर र हाम्रो निरज सरलाई छोडेर जाँदैछु। तपाईँले कलेक्ट गर्नुहोस् वा उहाँले कोअर्डिनेट गर्नुहुन्छ होइन भरत दाइ? त्यही त कोअर्डिनेट गर्नुहुन्छ। यो क्षेत्रबाट पनि धेरै डुवर्सिल भवनको लागि सहयोग उठाउनुपर्छ। त्यसपछि फेरि एउटा आम मानिसको लागि हामी फेरि लट्री वितरण गर्नेछ हाम्रो आयोजक समितिले केही दिनपछि। र हामी जाँदैछौँ चुनभट्टीपट्टि हो, ए चामुर्ची फरेस्ट बस्ती, चामुर्ची फरेस्ट बस्तीतिर जाँदैछौँ है त।
चमर्ची
डुवर्सको चामुर्ची फरेस्ट बस्तीतिर आइसकेको छु। यहाँ पानी भर्ने क्रम जारी छ। यहाँ एउटा दोकान रहेछ यहाँनिर। यहाँ हाम्रो निरज छेत्री सरलाई भेट्नु आइरहेको छु यहाँनिर है त। उहाँ भरत दाई पनि हुनुहुन्छ। चलो एकछिन। सम्पूर्णमा नमस्कार। र यति बेला हामी छु चामुर्ची फरेस्ट बस्तीमा र यता हाम्रो भरत छेत्री सर, ए अरे कुन स्कुल?
एमएसके स्कुलको अगाडि। एमएसके।
एमएसके स्कुलको छेउमा।
एमएसके स्कुलको अगाडिपट्टि छु। र यहाँ हाम्रो यहाँका वरिष्ठ समाजसेवी अमर गुरुङ सरलाई पनि भेटियो। र
हजुरले यो जुन चाहिँ यो डुवर्सिली गोर्खा भवन, यसको विषयमा मैले आजभन्दा एक साल, लगभग एक साल अगाडिदेखिकै कता कता सुनेको जस्तो लागेको थियो होइन।
यतापट्टि हजुर
तर आज ठ्याक्कै तपाईँहरू आइपुग्नु हुँदाखेरि यो कुरोको विषयमा छर्लङ्गै पारिदिनु भयो होइन।
फेरि पनि तपाईँलाई डुवर्सिली गोर्खा भवनको पेजमा स्वागत गर्दै यति बेला छु हामी चामुर्ची डुवर्सको फरेस्ट बस्तीको एउटा स्कुलमा छु। के पो नाम हो सर स्कुलको?
चमर्ची एमएसके।
एमएसके स्कुलमा छु र हामीसँग हुनुहुन्छ यहाँ चामुर्ची क्षेत्रकै स्कुलको गुरुबा अनि सामाजिक अभियन्ता निरज छेत्री सर हुनुहुन्छ।
प्रथम त सबैलाई नमस्कार। यो जो सिलगढीमा डुवर्सली गोर्खा भवन बनिनु गएको छ, सबैलाई त्यहाँ सहयोग गर्ने त्यो एकदम हाम्रो गोर्खे सन्तानको लागि एउटा बहुत ठुलो ऐतिहासिक एउटा भवन हो, त्यो हुनु जरुरी थियो। र आज मसँग मेरो स्कुलमा स्वयं दावा सर र उहाँको सहयोगी।
स्कुलमा आएको छु। यहाँनिर विद्यार्थीहरू, सरहरू, यहाँ घन्टी देख्यो। आफ्नो बाल्यकालमा म पनि लङ्का बजार हाई स्कुल पढ्दाखेरि यस्तो घन्टी हुन्थ्यो। कति बेला घन्टी बज्दा भागौँला स्कुलबाट, क्लासबाट पिलिक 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 हेर्थ्यो। आज धेरै दिनपछि सरकारी स्कुलमा आयो, यो घन्टी ट्याक ट्याक ट्याक। यो घन्टीको फर्स्ट रिङमा नै म फुत्तै निक्लेर यस्तो दौडेर जान्थ्यो। चार पाँचजना गामराङ गुम्रुङ पनि लड्थ्यो क्या यो। सर, यो घन्टीको टाइमिङ के छ अहिले सर?
अहिले सर 40 मिनट्समा बज्छ सर, अहिले 1:40मा तपाईँको बज्छ।
बज्छ। हो, घन्टीको सम्झना रहिरह्यो है त। हस्, यति बेला चामुर्ची डुवर्स सकेर फेरि बानाट आयो र बानाटबाट हामी जाँदैछु यता यो कारबला भन्ने जग्गा, कारबला भएर रैती भएर बन्दमानी भएर वीरपाडापट्टि निक्लिँदैछ। त्यहाँ हाम्रो एकजना किरण जोगी सरसँग एउटा भेट सभा छ, त्यसपछि उता अनुप योन्जन, त्यसको पछि त्यहाँनिर एउटा सम पाण्डेसँग मिटिङ छ र आज 5 बजी फेरि रामझोडामा मिटिङ छ। र यस्तो छ फ्रेन्ड्स, आज दिनको डुवर्स यात्रा सबैलाई सम्झना गर्दै सिलगढीमा बन्न गएको डुवर्सली गोर्खा भवनको तपाईँकोबाट आशीर्वाद लागोस् भन्ने चाहन्छु र अघि बढ्दैछ। र मेरो प्रिय भाइ one and single handsome Anu Sharma, कलाकार भन्छु म त, यहाँले आफ्नो पाइलटको दायित्व लिनु भएको छ, म चाहिँ आज को पाइलट छु होइन। र यस्तो छ र फेरि रमाइलो कारबला टी गार्डन, यहाँ हाम्रो किरण बाबुको घरमा जाँदैछु, किरण योगी सरकोमा। एकदमै रमाइलो जग्गा रहेछ र यस्तो छ है, यस्तो छ, एकदमै रमाइलो जग्गा। सम्पूर्णमा नमस्कार। र यति बेला हामी छु कारबला डुवर्समा र कारबला डुवर्सका हाम्रा विशेष व्यक्तित्व किरण योगी सर यहाँ कारबला डुवर्समा बाबु हुनुहुन्छ र उहाँकोमा आइसक्यो।
सर्वप्रथम त नमस्कार भन्छु उहाँलाई। त अब आज प्रथम तपाईँसँग भेटेको है, प्रथमै भेट भएको, तर बातचित गर्दाखेरि चाहिँ आफ्नो आफ्नो नेपाली गोर्खाली जो सकिन्छ नि त्यो चाहिँ राम्रो लाग्यो तपाईँसँग बोल्दाखेरि र हामीलाई खुसी लाग्छ।
मेरो पनि प्रथमै भेट भएको
आज डुवर्सली गोर्खाली भवनको निर्माण, डुवर्सली वर्ष गोर्खा भवन।
डुवर्सेली गोर्खा भवन। यहाँ कारबला डुवर्समा हाम्रो यहाँ किरण योगी सरको घरमा उहाँ बाबु हुनुहुन्छ र यहाँ उहाँको यहाँ बाबु बासा है। हामीले सानोमा आफू टी गार्डनमा हुँदाखेरि, सानो हुँदाखेरि हाम्रो त बाबु बासातिर कोही चिनाजानै थिएन। अब म्यानेजर बङ्गलो त कुरा पछाडि हो, अहिले त मेरो गार्डनको म्यानेजरहरू साथी छ अहिले, तर त्यो जमानाको कुरा गरेको। र तपाईँहरूलाई यो कारबला टी गार्डनको हाम्रो किरण योगी बाबु सरको यहाँ हामी यहाँको बासामा आइरहेको छौँ र यस्तो छ गार्डनको बासहरू, तपाईँले हेर्नुहोस् कारबलामा बासहरू यस्तो छ, म्यानेजर बङ्गलोहरू पर छ, त्यहाँदेखि पछाडि के केहरू छ, यस्तै छ है त। ल हवस्, हुन्छ, हवस् हवस्। ल कारबलाको कार्यक्रम सकेर अब रैती भएर बन्दपानी भएर वीरपाडा भएर निक्लिँदैछु। ल सर एकपल्ट फेरि हात मिलाउँ है सर। हवस्, thank you, thank you sir, thank you. समय 3 बज्यो, यति बेला कारबला छ, कारबला डुवर्समा। अब यहाँबाट यता लेफ्ट लेफ्ट लेफ्ट, अब यहाँबाट रैती भएर बन्दपानी भएर वीरपाडा भएर रामजोडाको मिटिङसम्म आज हामी सकिन्छ होला। आजको यात्रा राम्रै हुँदैछ है त।